भजन संहिताको किताब 119 अध्यायको हामी पढ्छौँ, 169 पददेखि पढ्छौँ। यस प्रकारले लेखिएको छ, हे परमप्रभु, मेरो पुकारा तपाईँको सामने पुगोस्, तपाईँको वचन अनुसार मलाई समझ दिनुहोस्। 170, मेरो अन्तर्विन्ती तपाईँको सामने पुगोस्, तपाईँको वचन अनुसार मलाई छुटकारा दिनुहोस्। 171, मेरो ओठले प्रशंसा उच्चारण गरून्, किनकि तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। 172, मेरो जिब्रोले तपाईँको वचनको भजन गाओस्, किनकि तपाईँका सब आज्ञाहरू धार्मिक छन्। 173 पद, तपाईँको हात मलाई मद्दत गर्न तयार रहोस्। हामीलाई प्रभुले यहाँ प्रार्थना गर्न सिकाउनु भएको छ, हैन? यहाँ प्रभुको दासले कस्तो प्रकारले प्रार्थना गर्दैछ, प्रभुले हामीलाई सिकाइरहनु भएको छ कस्तो प्रकारले जब हामी प्रार्थना गर्छौँ, हैन, संसारका कुराहरूमा हामी बेसी मन ध्यान लगाउँछौँ, हैन? तर यहाँ प्रभुले हामीलाई यस प्रकारले प्रार्थना गर्न सिकाउनु भएको छ हाम्रो आत्मिक जीवनको, आत्मिक उन्नतिको विषयमा। यस प्रकारले यहाँ प्रार्थना गरेको छ, हैन? मेरो प्रार्थना प्रभु तपाईँ कहाँ पुगोस्, हैन? प्रभु कहाँ मेरो प्रार्थना पुगोस्, हैन? यस्तो प्रकारले उसको एउटा, हैन, यस्तो विनम्र प्रार्थना छ, प्रभु प्रार्थना त म गर्दैछु, तर यो प्रार्थना चाहिँ तपाईँ कहाँ पुगोस्, हैन? यो उसले प्रार्थना गर्दैछ। अनि कस्तो प्रार्थना गर्दैछ, तपाईँको वचनअनुसार मलाई तपाईँले समझ दिनुहोस्, समझ बुद्धि ज्ञान दिनुहोस्, मैले कसरी प्रार्थना गर्नुपर्छ, हैन? मलाई समझ दिनुहोस्, हैन? समझलाई माग्दैछ, हैन? परमेश्वरसँग कसरी बोल्नु, कसरी प्रार्थना गर्नु, हैन? कसरी प्रभुलाई आराधना उपासना चढाउनु, प्रभुको स्तुति गीत भजन गाउनु, है? परमेश्वरसँग उसले मागिरहेको छ यो कुरा। अनि हामी देख्छौँ अन्तर्विन्ती तपाईँको सामने पुगोस्, अनि जो पनि म प्रार्थना गर्दैछु मेरो अन्तर्विन्ती तपाईँ प्रभु कहाँ पुग्न सकोस्, तपाईँ प्रभु कहाँ त्यो प्रार्थना चढाउने पुर्याउने योग्यको म बन्नु पाऊँ भनेर उसले आफ्नो योग्यतालाई मागिरहेको हामी देख्छौँ। अनिखेर हामी यहाँ देख्छौँ 171मा, हैन, मेरो ओठले तपाईँको प्रशंसा गरोस्, मैले तपाईँको स्तुति गीत भजन गाउनु पाऊँ, मलाई सिकाउनुहुन्छ तपाईँले, मलाई सबै कुरो तपाईँले बताउनुहुन्छ, यहाँ बताइरहेको छ, हैन? हामी प्रभुको स्तुति गीत भजन गाउँछौँ, प्रार्थना गर्छौँ, है, प्रभुको गुणानुवाद गर्छौँ, सबै कुरो यो समझ सुझ सबै कुरो प्रभुबाट उसले मागिरहेको छ, है, प्रभुबाट मागिरहेको छ। अनि 172मा उसले जिब्रोको लागि नै प्रार्थना गरेको छ। मेरो जिब्रो, होइन, जिब्रो कस्तो हुन्छ, होइन, जिब्रोलाई आफ्नो वशमा राख्नु भन्छ याकुबको किताबमा। अनि उसले प्रभुको हातमा सुम्पिदिएको छ, मेरो जिब्रो तपाईँको वचन भजन गाउने लायक होस्, प्रभुसँग यस प्रकारले प्रार्थना गर्दछ।